स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओमा किन सकारात्मक सर्किट लागिरहेको छैन? यस कम्पनीको प्रति किता मूल्य 4000 पुग्ला त? नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओमा किन सकारात्मक सर्किट लागिरहेको छैन? यस कम्पनीको प्रति किता मूल्य 3500 देखि 4000 रुपियाँसम्म पुग्ने सम्भावना छ त? आज भने हामी यस विषयमा रहेर कुराकानी गर्नेछौँ र सामाजिक सञ्जालमा धेरै लगानीकर्ताले स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओमा किन सकारात्मक सर्किट लागिरहेको छैन, अर्थात् के यस कम्पनीको आइपिओ बेच्ने बेला भएको हो भनेर धेरै गुनासो गर्नु भएको छ, अर्थात् सामाजिक सञ्जालमा निकै चर्चा रहेको छ। आज भने हामी यस कम्पनीको बारेमा डिटेलमा जानकारी लिनेछौँ, किन सकारात्मक सर्किट लागिरहेको छैन, प्रति किता मूल्य 3500 देखि 4000 रुपियाँसम्म कसरी पुग्न सक्छ भनेर त्यो विषयमा रहेर यस कम्पनीको बारेमा चर्चा गर्नेछौँ अथवा जानकारी लिनेछौँ। तपाईले यो जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आज छैटौं कारोबारको दिन यस कम्पनीको प्रति किता मूल्य 523 रुपियाँ 6 पैसा पुगेको छ भने 8.18% यस कम्पनीको सेयर मूल्य बढेको छ। अब यस कम्पनीको आइपिओको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको मार्केट क्यापिटलाइजेसन रहेको छ 30 करोड 23 लाख 79 हजार चाहिँ यसको मार्केट क्यापिटलाइजेसन रहेको छ भने यसको प्याट अफ क्यापिटलको कुराकानी गर्नुहुन्छ भने 57 करोड 7 लाख 50 हजार रहेको छ। यस कम्पनीको इपिएसको कुराकानी गर्नुहुन्छ भने आर्थिक वर्ष 2082-83 को पहिलो क्वार्टर रिपोर्ट अनुसार यस कम्पनीको इपिएस 27.65 पैसा रहेको छ भने पिई रेसियोको कुराकानी गर्नुहुन्छ भने 18.94 रहेको छ। पिबिबीको रेसियोको कुराकानी गर्नुहुन्छ अर्थात् प्राइस बुक भ्यालुको रेसियोको कुराकानी गर्नुहुन्छ भने 3.49 रहेको छ। त्यसैगरी आरओईको कुराकानी गर्नुहुन्छ भने 18.43 रहेको छ। बुक भ्यालुको कुराकानी गर्नुहुन्छ भने 150 पैसा 03 पैसा रहेको छ। अब यस कम्पनीको नेप्सेमा लिस्टेड भएको सेयरको कुराकानी गर्नुहुन्छ भने 5,77,500 किता चाहिँ नेप्सेमा सेयर लिस्टेड भएको छ भने त्यसमध्ये प्रमोटर सेयर चाहिँ 3,46,500 किता रहेको छ, जसमा चाहिँ 60% प्रमोटर सेयर रहेको छ भने पब्लिक सेयरको कुराकानी गर्नुहुन्छ भने जम्मा 2,31,000 किता मात्र नेप्सेमा चाहिँ पब्लिक सेयर लिस्टेड भएको छ, अर्थात् 40% चाहिँ पब्लिक सेयर रहेको छ। धेरै लगानीकर्ताले भन्नुहुन्छ यस कम्पनीको सेयर चाहिँ किन दोस्रो बजारमा धेरै कारोबार भएको छैन, अर्थात् स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओमा चाहिँ किन लगातार सकारात्मक सर्किट लागिरहेको छैन। अब यस विषयमा चर्चा गरौँ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको पब्लिक सेयर जम्मा 2,31,000 किता चाहिँ नेप्सेमा लिस्टेड भएको छ, अर्थात् पब्लिक सेयर रहेको छ र दोस्रो बजारमा कारोबारमा आउने भनेको तत्काल झन्डै 2,15,000 किता बराबर दोस्रो बजारमा अहिले तत्काल कारोबारमा आउने रहेको छ। किनभने यसले चाहिँ केही किता चाहिँ सामूहिक लगानी कोषलाई र आफ्ना कर्मचारीका लागि छुट्याएको छ भने कर्मचारीहरूले चाहिँ 3 वर्षसम्म बेच्न पाउने छैनन् भने सामूहिक लगानी कोषका लागि निष्कासन गरेको पनि सामूहिक लगानी कोषले चाहिँ 6 महिनासम्म बेच्न नपाउने हुँदा तत्काल दोस्रो बजारमा कारोबार आउने भनेको यस कम्पनीको किता चाहिँ 2,15,000 किताको हाराहारीमा रहेको छ। अब तपाईले छैटौं दिनसम्मको कारोबार हेर्नुहुन्छ भने अहिलेसम्म चाहिँ 210 किताको टोटल कारोबार भएको छ। यस कम्पनीको पहिलो दिनमा चाहिँ जम्मा 30 किताको कारोबार भएको थियो, त्यसैगरी दोस्रो दिनमा चाहिँ 20 किताको, त्यसैगरी तेस्रो दिनमा तपाईले देख्न सक्नुहुन्छ 30 किताको, त्यसैगरी चाहिँ चौथो दिनमा 60 किता र पाँचौं दिनमा 20 किता, त्यसैगरी आज चाहिँ 50 किताको कारोबार भएको छ। अब चाहिँ दोस्रो बजारमा चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओमा सकारात्मक सर्किट नलाग्नुको कारण चाहिँ यस कम्पनीको सेयर कम भएको कारणले, अर्थात् यो लो क्याप भएको कारणले यसको कारोबार धेरै नहुने र बायरहरू पनि एकदमै एक्टिभ हुने, अर्थात् सेलरहरू एक्टिभ नहुने भएको कारणले गर्दा थोरै किताको कारोबार हुने भएको कारणले गर्दा सकारात्मक सर्किट लागिरहेको छैन। अर्थात् यस कम्पनीको आइपिओ चाहिँ प्रत्येक दिन चाहिँ 5%, 6%, 7% लगातार बढिरहेको छ। अब यस कम्पनीको प्रति किता मूल्य 3500 देखि 4000 रुपियाँसम्म पुग्न सक्ने प्रबल सम्भावना रहेको छ, किनभने यो स्वस्तिक लघुवित्त माइक्रो फाइनान्स सेक्टरको लो क्याप कम्पनी भएको कारणले गर्दा, अर्थात् यसको फन्डामेन्टली रूपमा चाहिँ यो कम्पनी स्ट्रङ भएको कारणले गर्दा यस कम्पनीको प्रति किता मूल्य 3500 देखि 4000 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। किनभने तपाईले चाहिँ कुनै पनि micro finance company low cap भएको कम्पनी अर्थात् फन्डामेन्टली स्ट्रङ भएको कम्पनी विगत नेप्सेमा लिस्टेड भएको स्टोरी हेर्नुहुन्छ भने ती कम्पनीहरूको प्रतिकिता मूल्य कम्तीमा पनि 6000 सम्म अर्थात् 5500 सम्म पुगेको देखिन्छ। यसको आधारमा स्वस्तिक लघुवित्त वित्तीय संस्थाको इपिएस अथवा बुक भ्यालुको अथवा यो लो क्यापको हिसाबले पनि यस कम्पनीको प्रतिकिता मूल्य नर्मल्ली अहिलेको हिसाबमा 3500 भन्दा माथि पुग्ने सम्भावना देखिन्छ। र यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताहरूलाई म नआत्तिन भन्न चाहन्छु, अर्थात् यस कम्पनीको आइपिओ चाहिँ तत्काल नबेच्नुहोला। तपाईँले लङ टर्मको लागि पनि यसलाई होल्ड गर्न सक्नुहुनेछ। कुनै दिन यस कम्पनीको आइपिओको प्रतिकिता मूल्य 3500 भन्दा माथि नै पुग्नेछ, किनभने यो लो क्याप भएको कारणले गर्दा खेलाडीहरूले बिस्तारै किता लुटिसकेपछि यस कम्पनीको आइपिओको सेयर मूल्य उचाल्ने गर्दछन्। त्यसको आधारमा तपाईँले चाहिँ यस कम्पनीको अर्थात् स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ हात पार्नु भएको छ भने तपाईँले लामो समयसम्मको लागि होल्ड गर्नुभयो भने एकदमै राम्रो हुनेछ, अथवा डिभिडेन्डको हिसाबले पनि यस कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता रहेको छ। त्यसको आधारमा तपाईँले स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओलाई चाहिँ लामो समयसम्मको लागि होल्ड गर्दा पनि एकदमै राम्रो हुन्छ। अर्थात् अरू कम्पनीको आइपिओ बेचे जसरी चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ चाहिँ नबेच्नु होला भनेर म आग्रह गर्न चाहन्छु। अब तपाईँले कम्पनीको बारेमा थाहा पाइसक्नुभयो। आजको दिनसम्म अर्थात् कारोबारको छैटौँ दिनसम्म कति किताको कारोबार भएको छ, अर्थात् 210 किताको मात्र जम्मा कारोबार भएको छ भने अझै पनि यस कम्पनीको आइपिओको झन्डै 2,15,16,000 किता कारोबार हुन बाँकी रहेको छ। तपाईँले चाहिँ यस कम्पनीको आइपिओ जबसम्म यस कम्पनीको आइपिओको प्रति किता मूल्य 3000 भन्दा माथि अर्थात् 3500 भन्दा माथि पुग्दैन तबसम्म नबेच्नुहोला र लामो समयसम्मको लागि तपाईँले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। र दोस्रो बजारमा यस कम्पनीको पब्लिक सेयर कति किता रहेको छ, प्रमोटर सेयर कति किता रहेको छ, यस कम्पनीको फन्डामेन्टलीको हिसाबले चाहिँ बुक भ्यालु र इपिएस कस्तो रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। अझै पनि तपाईँ कन्फ्युजमा हुनुहुन्छ, अर्थात् स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ हात पार्नु भएको छ र आइपिओ बेच्ने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओ तत्काल नबेच्नु होला भन्न चाहन्छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओमा चाहिँ किन सकारात्मक सर्किट लागिरहेको छैन, अर्थात् यस कम्पनीको आइपिओ 10% दरले किन बढिरहेको छैन भनेर जानकारी पाइसक्नुभयो भने साथसाथै यस कम्पनीको आइपिओको प्रति किता मूल्य 3500 देखि 4000 रुपियाँ कसरी पुग्न सक्छ भनेर पनि जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ, अर्थात् तपाईँ नेपाली सेयर बजार सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।